सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। आजको एपिसोडमा म तपाईहरु समक्ष त्रिभुवन विश्वविद्यालयको आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 को बाँकी विषयवस्तु ल्याएर आएको छु। योभन्दा अघिल्लो एपिसोडमा हामीले 70वटा जति मल्टिपल चोइस क्वेसन यो त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 अन्तर्गत रहेर छलफल गर्यौं। आजको क्लासमा म त्यसकै बाँकी 140वटा क्वेसन बनाएको, त्यो मध्ये बाँकी 70वटा क्वेसनलाई छलफल गराउनेछु। र मेरो यो चाहिँ जुन एउटा रेडी स्टार एकाडेमी च्यानल छ, यो च्यानलमा अब निरन्तर रूपमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गर्नुभएका सम्पूर्ण चाहिँ साथीहरूका लागि यो मल्टिपल चोइस क्वेसन तथा लेखन सिप सम्बन्धी पनि विभिन्न भिडियोहरू निरन्तर रूपमा अपलोड गर्दै जानेछु। र यो च्यानललाई चाहिँ तपाईहरू सम्पूर्णले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। यसले गर्दाखेरि तपाईलाई चाहिँ मैले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन पाउन सजिलो हुन्छ भन्ने अपेक्षा राखेको छु। र यसको साथसाथै सम्पूर्ण सार्वजनिक निकायमा हैन जागिरी खानको लागि जो लोकसेवा आयोगको परीक्षाको तयारी गर्नुहुन्छ, निजामती सेवा लगायतका संस्थानहरू, सेना प्रहरी सबैलाई समेटिने गरी विभिन्न भिडियोहरू म अपलोड गर्नेछु। र अहिलेसम्म पनि मेरो च्यानलमा केही भिडियोहरू अपलोड भइसकेको छ। म आजको क्लासतर्फ जान्छु। अब एउटा क्वेसन छ, हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050बाट 20 लाख रुपैयाँसम्मको खरिदका लागि कुन विधि अपनाउन सकिन्छ भन्ने छ। 20 लाख रुपैयाँसम्मको खरिदका लागि चाहिँ सिलबन्दी दरबाउ पत्र विधिबाट चाहिँ हामीले खरिद गर्न सक्छौँ। अर्को क्वेसन छ, स्वास्थ्य उपकरणहरू जस्तै एक्सरे, इसिजी हैन को चाहिने खरिदमा अधिकतम कति रकमसम्म सिलबन्दी दरबाउ पत्र विधि प्रयोग गर्न सकिन्छ भन्छ। 50 लाख रुपैयाँसम्म चाहिँ सिलबन्दी दरबाउ पत्र विधि प्रयोग गर्न पाउने भन्छ स्वास्थ्य उपकरणको खरिद सन्दर्भमा। सिलबन्दी दरबाउ पत्र माग गर्नु अघि कुन कुरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ भन्छ। स्पेसिफिकेसन, गुणस्तर, परिमाण र आपूर्तिका शर्तहरूलाई चाहिँ हामीले स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। कुन अवस्थामा सङ्गठन वा निकाय प्रमुखले सोझै खरिद गर्न सक्छ भन्दा जब लागत 5 लाख रुपैयाँसम्मको फुटकर खरिद हुन्छ नि, त्यति बेला मात्रै सङ्गठन वा निकाय प्रमुखले सोझै खरिद गर्न सक्छ। 5 लाख रुपैयाँसम्मको कुन कुन सेवा वा कार्य सोझै खरिद गराउन सकिन्छ भन्दा जस्तो परामर्श सेवा हैन, निर्माण सेवा, अन्य सेवा, यो सबै सेवा चाहिँ 5 लाख रुपैयाँसम्मको छ भने सोझै खरिद गराउन सक्ने भन्ने छ। कम्पनीको आधिकारिक मर्मत केन्द्रबाट सवारी साधन वा औजारको कति रुपैयाँसम्म मर्मत सम्भार सोझै गराउन सकिन्छ भन्छ। 50 लाख रुपैयाँसम्मको चाहिँ मर्मत सम्भार सोझै गराउन सकिन्छ। केन्द्रीय कार्यालय वा काठमाडौँ उपत्यका भित्रको निकायले घर भाडामा लिनु परेको सन्दर्भमा है, घर भाडामा लिनु परेमा सूचना प्रकाशनको न्यूनतम अवधि कति दिनको हुनुपर्छ भन्छ। 15 दिनको सूचना चाहिँ हैन प्रकाशन गर्नुपर्छ। उपत्यका बाहिरका निकायहरूले सूचना प्रकाशन गर्दा कुन माध्यम प्रयोग गर्नुपर्छ भन्दा स्थानीय पत्र पत्रिका र वेबसाइट दुईटैबाट चाहिँ उनीहरूले सूचना दिनुपर्छ। अर्को कुरा छ, घर भाडाको सूचना प्रकाशित गर्दा कुन कुरा अनिवार्य रूपमा समावेश गर्नुपर्छ भन्दा सम्बन्धित सङ्गठन वा निकायको नाम र ठेगाना चाहिँ प्रष्ट रूपमा उल्लेख गर्नुपर्छ। कुन कुन सेवाहरू सेवा करारमा लिन सकिन्छ भन्ने छ। यो सबै सेवाहरू सेवा करारमा लिन सकिन्छ, जस्तै कार्यालयको सुरक्षा, सरसफाई, टाइपिङ, ड्राइभिङ, विद्युत र धाराको सञ्चालन, पशु स्वास्थ्य, कृषि प्रसार कार्य, बगैँचाको सम्भार, रेखदेख र टेलिफोन सेवा। यो विभिन्न सेवाका चाहिँ कर्मचारीहरूलाई करार सेवामा लिन सक्ने भनेर यो कानुनले प्रष्ट व्यवस्था गरेको छ। सेवा करारमा लिनु अघि के तयार गर्न आवश्यक हुन्छ भन्छ। सेवा आवश्यकताको विवरण, गुणस्तर, समय अवधि र सेवा सञ्चालन विधि सहित कार्यक्षेत्र हैन कार्यगत जति पनि शर्तहरू छन् यसलाई चाहिँ के गर्नु पर्यो भन्दा तयार गर्नुपर्छ। 1 लाख रुपैयाँसम्मको सेवा शुल्क लाग्ने सेवा कसरी खरिद गर्न सकिन्छ भन्छ। यो चाहिँ वार्ताद्वारा, वार्ता गरी चाहिँ गर्न सकिन्छ भन्छ।
1 लाख रुपैयाँभन्दा बढी सेवा शुल्क लाग्ने सेवा खरिद गर्दा कति दिनको सूचना प्रकाशित गर्नुपर्छ भन्दा 15 दिनको सूचना प्रकाशित गर्नुपर्छ है। 1 लाख रुपैयाँभन्दा बढी सेवा शुल्क लाग्ने सेवा खरिद गर्दा तपाईँको 15 दिनको हैन सूचना प्रकाशित गर्नुपर्छ। सूचनामा समावेश गर्नुपर्ने कुराहरूमध्ये कुन सही हो भन्छ। सङ्गठनको नाम, सेवा अवधि, प्रस्तावदाताले पेश गर्ने कागजातहरू सूचनामा समावेश गर्नुपर्छ। सेवा करार गर्दा कुन कुरामा स्वीकृति लिनुपर्छ? आवश्यकताको विवरण, गुणस्तर, समयावधि र खर्चको विषयमा चाहिँ स्वीकृत लिनुपर्ने हुन्छ। सेवा शुल्क 1 लाख रुपैयाँसम्म भए कसरी खरिद गर्न सकिन्छ भन्दा वार्ताबाट खरिद गर्न सकिन्छ भन्छ। सेवा शुल्क 1 लाख रुपैयाँभन्दा बढी भए के गर्ने भन्दा 15 दिनको सूचना प्रकाशित गरी प्रस्ताव माग गर्ने। अमानतबाट कुन प्रकारका कामहरू गर्न सकिन्छ भन्दा सामान्य मर्मत सम्भार, सानातिना नियमित कार्य, सरसफाई यस्ता कामहरू अमानतबाट गर्न सकिन्छ। 1 लाख रुपैयाँ भन्दा बढी ज्याला लाग्ने जमानत काम गर्न के चाहिन्छ भन्दा अन्य निकायमा एक तह माथिको अधिकारी र केन्द्रीय कार्यालयको रजिस्ट्रारको पूर्व स्वीकृति चाहिन्छ है। 1 लाख रुपियाँभन्दा बढी ज्याला लाग्ने अमानत काम गर्न पर्यो। अमानतबाट निर्माण काम गर्दा अधिकतम कति रकमसम्म वार्ताबाट काम गराउन सकिन्छ भन्छ? 1 लाख रुपियाँसम्म वार्ताबाट गराउँछ। खरिद कारबाहीमा त्रुटि भए बोलपत्रदाता वा प्रस्तावदाताले कसको समक्ष निवेदन दिन सक्छ भन्दा सम्बन्धित सङ्गठन वा निकायका प्रमुख समक्ष निवेदन दिन सक्छ। अर्को क्वेसन छ, पुनरावलोकन निवेदन दिनको लागि समय सीमा कति हो भन्छ। त्रुटि थाहा भएको 7 दिनभित्र पुनरावलोकन दिइसक्नुपर्छ। 7 दिन चाहिँ त्यसको समय सीमा हो। पुनरावलोकन निवेदनमा के कुरा स्पष्ट गर्न आवश्यक हुन्छ भन्छ है। कुन कामले त्रुटि गरायो अथवा कुन नियम उल्लङ्घन भयो त्यो कुरा चाहिँ स्पष्ट गर्नुपर्छ पुनरावलोकन निवेदनभित्र। अर्को क्वेसन छ, खरिद सम्झौता सम्पन्न भएपछि सूचना कति भित्र सार्वजनिक गर्नुपर्छ भन्दा 7 दिनभित्र सूचना सार्वजनिक गर्नुपर्छ है। खरिद सम्झौता सम्पन्न भएको 7 दिनभित्र सूचना सार्वजनिक गरिसक्नुपर्छ। सार्वजनिक सूचनामा कुन कुराहरू समावेश गर्नुपर्छ भन्छ। बोलपत्र मूल्याङ्कन परिणाम, सम्झौता गर्ने व्यक्ति अथवा कम्पनीको नाम र ठेगाना, सम्झौताको मूल्य, यिनी कुराहरूलाई सूचनामा समावेश गर्नुपर्छ। विभागीय कारबाही कहिले हुन्छ भन्छ। सम्बन्धित पदाधिकारीले नियम र विनियमको पालना नगरेको अवस्थामा विभागीय कारबाही हुन्छ है। यो कुरा बुझ्नु होला। मूल्याङ्कन समितिको अध्यक्ष को हुन्छ भन्छ। सम्बन्धित सङ्गठन वा निकायका प्रमुख वा उसले तोकेको अधिकृत नै मूल्याङ्कन समितिको अध्यक्ष हुन्छ। मूल्याङ्कन समितिको सचिव को हुन्छ भन्दा खरिद शाखाको प्रमुख हुन्छ है। अनि मूल्याङ्कन समितिले कुन व्यक्तिलाई बैठकमा आमन्त्रण गर्न सक्छ भन्दा सरकारी वा गैर सरकारी क्षेत्रको विषय विशेषज्ञलाई आमन्त्रण गर्न सक्छ। मूल्याङ्कन समितिले सहायता आवश्यक परे के गर्न सक्छ भन्दा स्वीकृत कार्यक्रम र बजेटको अधीनमा परामर्शदाता नियुक्त गर्न सक्छ। मूल्याङ्कन समितिले है, यो चाहिँ नि यहाँनिर तपाईँको चाहिँ नि यो एउटा दुईटा क्वेसनहरू यहाँ मैले हाइलाइट गर्न भुलेछु है, यहाँ तल छ। विश्वविद्यालयको आम्दानीको लगत र कागजातको जिम्मा कसको हुन्छ भन्छ। सम्बन्धित सङ्गठन वा निकाय प्रमुखले तोकेको कर्मचारीको जिम्मामा चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु होला है। अर्को कुरा छ, सम्पत्तिको हिनामिना रोक्न र संरक्षण गर्ने जिम्मा कसको हुन्छ भन्छ। यो चाहिँ सम्बन्धित सङ्गठन वा निकाय प्रमुखको रहन्छ। त्यो चाहिँ सम्बन्धित सङ्गठन वा निकाय प्रमुखले जवाबदेहिता आफूभन्दा मुनिका कर्मचारीलाई कुन काममा लगाउन सक्छन् भन्दा सम्पत्ति संरक्षण र लगतको जिम्मा सम्हाल्नको लागि चाहिँ जवाबदेहिता दिन सक्छन्। कुन माल सामान लिलाम गर्नुपर्ने हुन्छ भन्छ। पुरानो टुटफुट भई मर्मत नहुने भनी किटान गरेका माल सामानहरू के गर्नुपर्छ? लिलाम गर्नुपर्छ। खुल्ला परल मूल्यमा 3 लाख रुपियाँसम्मको माल सामानको लिलाम बिक्री को द्वारा गरिन्छ भन्छ। यो चाहिँ आर्थिक प्रशासन शाखा प्रमुख उपलब्धि सञ्चय अधिकृत, भण्डार हेर्ने अधिकृत वा सहायकको राय लिएर कार्यालयले प्रमुखले गर्ने भन्ने छ। घर भवन जस्ता स्थिर सम्पत्तिलाई कस्तो निर्णय बिना लिलाम गर्न पाइँदैन भन्छ। यो चाहिँ कार्यकारी परिषदको निर्णय बिना चाहिँ तपाईँको घर अथवा भवन जस्ता स्थिर सम्पत्तिलाई लिलाम गर्ने निर्णय चाहिँ लिन पाइँदैन भन्छ। पुस्तकालयले आर्थिक वर्ष समाप्त भएको कति भित्र पुस्तकहरूको विवरण तयार गर्नुपर्छ भन्छ। यो चाहिँ 3 महिनाभित्र पुस्तकहरूको विवरण तयार गर्नुपर्छ। पुस्तकहरूको विवरण तयार गर्दाखेरि कुन प्रकारका पुस्तकहरू छुट्टा छुट्टै राख्नुपर्छ भन्छ। यो चाहिँ बाइन्डिङ गरी पुनः प्रयोग हुने, पुनः प्रयोग नहुने झुत्रा पुस्तकहरू, पुराना संस्करणका पाठ्य पुस्तकहरू, प्रयोग नगरेका पुस्तकहरू र नयाँ संस्करण उपलब्ध भएका पुराना संस्करणका पुस्तकहरूलाई पुस्तकालयको विवरण तयार गर्दा तपाईँको पुस्तक छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। कुन निकायले पुस्तकालयमा राख्ने वा हस्तान्तरण गर्ने बारे निर्णय गर्छ भन्छ। पुस्तकालय विकास समिति भन्ने हुन्छ वा पुस्तकालय व्यवस्थापन तथा विकास समिति भन्छ, त्यसले नै त्यो निर्णय गर्छ। पुस्तक हस्तान्तरण गर्ने प्राथमिकतामा कुन निकायहरू समावेश छन् भन्छ। विश्वविद्यालयका क्याम्पस वा निकायका पुस्तकालयहरू, सामुदायिक सार्वजनिक पुस्तकालयहरू, सामुदायिक क्याम्पसका पुस्तकालयहरू, सार्वजनिक विद्यालयका पुस्तकालयहरू, सामाजिक संस्थाका पुस्तकालयहरू, सबै निकायहरू समावेश हुन्छ। हस्तान्तरण गर्न निर्णय गरिएको पुस्तक 3 वर्षसम्म हस्तान्तरण गर्न नसकिएमा के गर्न सकिन्छ भन्छ। उपनियम 4 बमोजिम प्रक्रिया अपनाई लगत कट्टा गर्न सकिन्छ भन्छ। यो जुन एउटा हाम्रो नियम छ यसको उपनियम 7(4 अन्तर्गतको व्यवस्था छ, त्यहाँ चाहिँ लगत कट्टा गर्न सकिने भन्ने छ। कुन सामान मिना गर्न सकिन्छ भन्छ। मर्मत गर्न नहुने गरी नोक्सानी पुगेको वा मर्मत योग्य भए पनि अनावश्यक महँगो पर्न गयो भने त्यसलाई लिलाम अथवा के अरे मिनाहा गर्ने भन्ने हुन्छ है। अर्को कुरा छ, मिनाहा दिनु अघि कुन निकाय वा व्यक्तिले सिफारिस गरी प्रमाणित गर्नुपर्छ भन्छ। आन्तरिक लेखा परीक्षक वा अन्य तोकिएको अधिकारीले सिफारिस गरी प्रमाणित गर्नुपर्छ। अर्को क्वेसन छ, रु 50,000 सम्मको खरिद मूल्य भएको सामानको मिनाहा गर्ने अधिकार कसको हुन्छ भन्छ। सम्बन्धित सङ्गठन वा निकाय प्रमुखको अधिकार हुन्छ 50,000 रुपियाँसम्म। र अर्को छ, रु 1 लाख भन्दा बढीको खरिद मूल्य भएको सामानको मिनाहा गर्ने अधिकार कसको हुन्छ भन्छ। यो चाहिँ कार्यकारी परिषद वा परिषदले तोकेको समितिलाई हुन्छ यस्तो अधिकार। मिनाहा दिने सम्बन्धमा आवश्यक परेमा जाँचबुझ वा छानबिन गर्न कसले समिति गठन गर्न सक्छ भन्छ। यो चाहिँ सम्बन्धित सङ्गठन वा निकाय प्रमुखले वा उपकुलपतिले त्यस्तो समिति गठन गर्न सक्छ। नगद रु 10,000 सम्मको मिनाहा दिन सक्ने अधिकार कसमा हुन्छ भन्दा सम्बन्धित सङ्गठन वा निकाय प्रमुखमा रहन्छ। जिन्सी सामान रु 30,000 सम्मको मिनाहा दिन सक्ने अधिकार को हो, कससँग हुन्छ भन्दा सम्बन्धित सङ्गठन वा निकाय प्रमुखसँगै रहन्छ त्यो पनि है। अर्को क्वेसन छ, मिनाहा दिन सक्ने अधिकार सबैभन्दा बढी कुन निकाय वा समितिलाई छ भन्छ। कार्यकारी परिषद वा परिषदले तोकेको समितिलाई त्यस्तो अधिकार छ। विश्वविद्यालयको चल अचल सम्पत्ति हक हस्तान्तरण गर्नका लागि के आवश्यक छ भन्दा कार्यकारी परिषदको निर्णय आवश्यक छ है। चल अचल सम्पत्तिको हक हस्तान्तरण गर्ने अधिकार कार्यकारी परिषदको निर्णय अनुसार हुन्छ। विश्वविद्यालयको सम्पत्ति हस्तान्तरण गर्दा कार्यकारी परिषदले के गर्नुपर्छ भन्छ। विश्वविद्यालय सभामा प्रस्ताव पेश गरी 2/3 बहुमतले पारित गर्नुपर्छ। युनिभर्सिटीको सिनेटले पारित गर्नुपर्छ 2/3 बहुमत। विश्वविद्यालयको सम्पत्ति बहाल वा लिजमा लिन दिने अधिकार कसको हुन्छ भन्दा कार्यकारी परिषदबाट तोकिएको अधिकार अनुसार नै त्यो लिजमा लिन दिन सकिने भन्ने हुन्छ। विश्वविद्यालयले विज्ञापन दिन सक्ने अधिकार कस्ता शर्तमा हुन्छ भन्छ हैन। विश्वविद्यालयले विज्ञापन कस्तो अवस्थामा दिन्छ भन्दा आवश्यकता र औचित्य अनुसार विभिन्न सञ्चार माध्यमलाई विज्ञापन दिन सक्छ। निम्नमध्ये कुन पदाधिकारीलाई अति विशिष्ट तह अन्तर्गत वर्गीकरण गर्छ भन्छ। उपकुलपतिलाई अति विशिष्ट हैन तह भनेर हामीले भन्छौँ। विशिष्ट तहमा कुन पदाधिकारी पर्छन् भन्छ। विशिष्ट तह भनेको डिन, कार्यकारी निर्देशकहरू र प्रोफेसरहरू चाहिँ विशिष्ट तहमा पर्छ। भ्रमण आदेश दिने अधिकारीले के गर्नु पर्दछ जब अन्य पदाधिकारी वा व्यक्तिलाई भ्रमण आदेश दिनुपर्छ हैन, जति बेला चाहिँ अन्य पदाधिकारीलाई भ्रमण आदेश दिनुपर्नेछ त्यति बेला भ्रमण आदेश दिने अधिकारीले के गर्नुपर्छ भन्दा त्यस्तो पदाधिकारी वा व्यक्तिको तह उल्लेख गरी भ्रमण आदेश दिनुपर्छ। प्रोत्साही पुरस्कार पाउनका लागि शिक्षक वा कर्मचारीले के कस्तो योगदान गरेको हुनुपर्छ भन्दा 3 वर्षभित्र कुनै नसिहत वा अन्य सजाय नपाएको चाहिँ हुनुपर्छ। यति मापदण्ड भएन भने उसले त्यो पाउँदैन। प्रोत्साही पुरस्कार दिन सक्ने अधिकार कसलाई हुन्छ भन्छ, त्यो अधिकार चाहिँ विश्वविद्यालयका पदाधिकारी वा सङ्गठन वा निकाय प्रमुखलाई रहन्छ। प्रोत्साहन पुरस्कारको रूपमा निम्नमध्ये के दिन सकिन्छ भन्छ, 2 ग्रेडसम्मको बढुवा दिन सकिन्छ अथवा 1000 रुपियाँसम्म नगद दिन्छ। विश्वविद्यालयको पदाधिकारी, शिक्षक वा कर्मचारीलाई वर्षमा कति महिनासम्मको तलब निर्ब्याजी सापटीका रूपमा दिन सकिन्छ भन्दा 6 महिनासम्मको तलबलाई विश्वविद्यालयको पदाधिकारी, शिक्षक र कर्मचारीलाई हैन तपाईँको चाहिँ निर्ब्याजी सापटी दिने प्रावधान छ। निर्ब्याजी सापटी माग गर्ने पदाधिकारी वा कर्मचारीलाई कस्तो सेवा हुन अनिवार्य छ भन्दा विश्वविद्यालयको स्थायी सेवामा हुनुपर्छ उनीहरू। अस्थायी शिक्षक वा कर्मचारीले पेस्की माग्दा के गर्न सक्छ भन्दा अन्य स्थायी शिक्षक वा कर्मचारीको जमानतमा अधिकार प्राप्त अधिकारले पेस्की दिन सक्ने भन्ने व्यवस्था पनि यो कानुनले गरेको छ। अर्को छ, घर जग्गा खरिद वा निर्माणका लागि ऋण दिने अवधि कति हुन्छ भन्छ, 2 वर्षका लागि ऋण दिने अवधि हुन्छ। ऋण दिने शर्तहरूमध्ये कुन होइन भन्दा कार्यकारी परिषदको अनुमति बिना ऋण लिन सक्ने भन्ने यो होइन है, कार्यकारी परिषदको अनुमति चाहिन्छ। स्थायी नियुक्ति भएको कम्तीमा 5 वर्ष पुगेको हुनुपर्छ ऋण लिनलाई। ऋण कोषमा रकम हुनु पर्यो, रकम नभइकन ऋण दिने कुरा भएन। आफ्नो घरबास नभएको वा मर्मत गर्नुपर्ने प्रमाण हुनुपर्छ, त्यस्तालाई मात्र ऋण दिन्छ। ऋणमा वार्षिक ब्याजदर कति हुन्छ भन्छ, 5% मात्रै वार्षिक ब्याजदर राखेको छ हैन। यदि ऋण रकम तोकिएको प्रयोजनमा प्रयोग नभएमा कति प्रतिशत ब्याज दिन्छ भन्दा तोकिएको प्रयोजनमा भएन भने 15% ब्याज दिनुपर्छ फेरि है। नोकरी अवधिमा कति पटकभन्दा बढी ऋण दिन पाइँदैन भन्दाखेरि 3 पटकभन्दा बढी एउटा व्यक्तिले नोकरीको अवधिभरि ऋण दिन पाइँदैन भन्छ है। अब आजको क्लास चाहिँ जो त्रिभुवन विश्वविद्यालयको आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 अन्तर्गत रहेर मैले यतिवटा क्वेसनहरू छलफल गराएँ। अब अर्को एपिसोडमा चाहिँ म त्रिभुवन विश्वविद्यालय सम्बन्धी सार्वजनिक प्रशासनका हैन विभिन्न चाहिँ एपिसोडहरूलाई समेटेर म यो विभिन्न एपिसोडमा त्यसका मल्टिपल चोइस क्वेसनहरू छलफल गराउनेछु भन्दै आजको क्लासबाट बिदाई हुन्छु। सम्पूर्णमा नमस्कार।